विदेशको अनुभव के होइन, सुरु सुरुमा आउँदाखेरि त अब कत्रो ठुल्ठुलो मल हुने होइन, कत्रो एउटै कपडाको नि के के नै साइज कति थरी थरीको हुने। अब नेपालमा त सानो सानो देखेको बाफ्रे भने जस्तो लाग्थ्यो, मल जान बिदा भएकै जाने घुम्न जाने भने जस्तो रमाइलो के हुन्थ्यो नि त, केही सामान नकिने पनि हेर्न जाने भनेर। अनि जाँदाखेरि चाहिँ जहिले पनि मान्छेहरू चाहिँ नि वरिपरि घुम्ने के के चाहिएको छ के चाहिएको छ भनेर होइन। अनि कति राम्रो कस्टमर सर्भिस के ओहो भने जस्तो लाग्थ्यो क्या आफूलाई है। अनि मलाई चाहिँ त्यो राम्रै लाग्थ्यो कि थाहा थिएन कि। अनि एक दिन त्यही ट्रेनिङको क्रममा चाहिँ अरू मेडिकल स्टुडेन्टहरूसँग गफ गरिरहेको थियो, उनीहरू चाहिँ विभिन्न रङका थिए। अनि उनीहरूले गफ गरे कि हामी पसल जाँदाखेरि त जहिले मान्छे वरिपरि घुमिरहेको हुन्छ किनकि हामीले सामान चोरेर लैजान्छ भनेर उनीहरूले भने। अनि त्यसपछि बल्ल ए मलाई त थाहा पनि थिएन कि त्यो मलाई पनि पहिला पहिला पसलमा जाँदाखेरि चाहिँ मान्छेहरूले ए के चाहिन्छ के चाहिन्छ भनेको त म चोर्न पो आएर रहेछ कि भनेर सोचेको रहेछ भन्ने मेरो दिमागमा पनि थिएन कि। अब आँखाले त्यही देख्छु जुन मलाई थाहा छ होइन। अनि उनीहरूले त्यो कुरा सुनेर चाहिँ अब त्यो मान्छेको रङको आधारमा कसरी मान्छेले छुट्याउँछ अथवा कोही मान्छेले चोर्छ भनेर सुरुमै उनीहरूले एज्युम गर्छ होइन। हुन पनि धेरै नै चोरी पनि हुन्छ सामानहरू, अब ठुल्ठुलो मलहरूमा पसलहरूमा यस्तै राखिरहेको हुन्छ, टेम्पटेसन भइहाल्छ, कसै कसै झुक्काएर हाल्छन्। अस्ति भिडियो पनि हेरिरहेको थिएँ, मान्छेहरूले चाहिँ झुक्किएर के भयो के भयो पानी खायो, पानी खाएर पानीको पैसा तिर्न बिर्सेको तुरुन्त तुरुन्तै आएर समात्यो भने जस्तो कुरा के हुन्छ नि। अथवा बोतलबाट पानी खायो, बोतलको चाहिँ तिर्न बिर्सेछु त्यो सानो कुराले भनेर कुराहरूमा। अथवा त्यो एउटा कुरा चाहिँ त्यही भएर म सेल्फ चेकआउट चाहिँ सकभर प्रयोगै गर्दिनँ कि। सेल्फ चेकआउट गर्दाखेरि चाहिँ नि सबभन्दा धेरै चोरीको आरोप लाग्ने भनेको चाहिँ सेल्फ चेकआउटमा हुन्छ कि। यहाँ चाहिँ तपाईँले यसो हेर्दै जताततै त्यही मात्र छ, एकदमै केयरफुल भएर कताबाट कसले कहाँबाट के हेरिरहेको हुन्छ। कुनै बेलामा फेरि त हाम्रो त प्रोफेसनल लाइसेन्सहरूमा त यो चोरीको अथवा सानसानो कुराहरूको लाग्यो भने त तपाईँको लाइसेन्सै खारिज हुन्छ क्या। यो आचार संहिता चाहिँ हाइएस्ट स्ट्यान्डर्डमा हुनुपर्छ भन्ने छ नि त होइन। अब बजार जाँदाखेरि चाहिँ एकदम केयरफुल हुनुपर्ने कुरा चाहिँ ध्यान दिनुपर्ने, सतर्क हुन्छु क्या म चाहिँ। तपाईँहरूले याद गर्नुभएको छ, तपाईँहरू पसल जाँदाखेरि कसैले पछि पछि लगाएको अथवा के चाहिन्छ भनेर पछि पछि हुन्छ नि, चोरी पो हाल्छ कि भनेर त्यो भन्ने पो रहेछ कि। कति कुरा मैले अहिलेसम्म रियलाइज गराएको थिइनँ कि त्यतिन्जेलसम्म भनौँ न। एउटा केस कस्तो पनि आएको थियो भने एउटाको त्यही प्रोफेसनल लाइसेन्स रिन्यू गर्ने बेलामा चाहिँ नि यो एउटा केटाले के गर्दो रहेछ भने सामान किनेर लिएर आउने, अनि एउटा पसलबाट किनेर लिएर आउने, अनि त्यसपछि गएर ठुलो भनौँ न भ्यालुको, तर त्यसमा चाहिँ सानो भ्यालुको राखेर अनि फिर्ता गरिदिने, अनि बिचको पैसा खाने के त्यस्तो हिसाबले। अनि उसको चाहिँ नि त्यसरी नै पक्रिएछ, एउटा मात्र पसलमा गरेर चाहिँ कतिवटा पसलमा गएर पछि पक्रेर उसको लाइसेन्स पनि कन्टिन्यू गर्ने कि नगर्ने भनेर केस आइरहेको थियो के हुन्छ नि। त्यो भनेको त स्ट्यान्डर्ड हाइएस्ट इथिकल स्ट्यान्डर्ड त हुनुपर्छ भन्ने खालको हुन्छ नि त। अर्को केसेसहरूमा चाहिँ कस्तो हुन्छ भने कुनै ट्याक्स नभएको ठाउँबाट किनेर लिएर आयो सामान, अथवा अनि अर्को ठाउँमा ट्याक्स परेको ठाउँमा ए मेरो बिल हरायो भनेर ल्याएर त्यहाँ गएर चाहिँ साट्यो, अनि त्यो ट्याक्सको पैसा लिने। यो एकदमै अनेक उपाय हुँदो रहेछन् कि चोरीका पनि है। मैले पनि मान्छे त दिनदिनै देखिरहेको मेरा बिरामीहरूमा पनि कसैले के चोर्या, कहिले के चोर्या, कसैले खाना पुरै चोरेको काट्ने अथवा हुन्छ नि कसैले सानतिनो कुराहरू, धेरै ठुलो कुरा पनि होइन कि घरिघरि इम्पल्सिभली चोरी गर्नेहरू चाहिँ देखिरहेको हुन्छ कि सधैँ केही न केही केही न केहीमा अनि पक्रिन्छ। अति भएपछि अब कोही कोही त्यही काम गर्न बस्छन् अनि खाँदा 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 होइन कति कहिले त्यहाँबाट ड्रिङ्क खाए, पैसा नतिरिकन खाए, त नतिरिकन खाए गरेर त्यसरी पनि परेको हुन्छन्। यो कुराहरू चाहिँ एकदमै सतर्क हुनुपर्छ। तपाईँहरू पनि यो कुरा आफ्नो बच्चाहरूसँग चाहिँ कुरा गर्नु, आफै पनि सतर्क हुनु होला है। एकचोटि चोरीको आरोप लाग्यो यदि, अब यो ठुल्ठुलो कम्पनीहरूको त ठुलो हुन्छ लयरहरू यताउता, तपाईँलाई फस्नुहुन्छ कि मजासँग फस्नुहुन्छ कि। सामान किन्दा त्यो सेल्फ चेकआउटदेखि लिएर सामानहरू बच्चाहरूसँग गफ गर्ने, बच्चाहरूले झुक्किएर लिएर आयो भने यताउता पनि। मलाई याद छ क्या सानो बेलामा एकचोटि मेरो स्कुलमा क्लासरुममा साथीहरूले चाहिँ नि त्यो पोस्ट कार्ड आउँथ्यो नि, पोस्ट कार्ड किन्न जाने रे, अनि कपी लिएर जाने रे के, पोस्ट कार्ड हेर्छौँ भनेर हेर्ने रे, अनि कपीको बिचमा चाहिँ पोस्ट कार्ड लुकाएर पोस्ट कार्ड यति चोरेर लिएर आयौँ भनेर क्लासमा देखाउँथे कि। दुई चारजना साथीहरू थिए त्यस्ता होइन। अनि म अहिले सम्झिन्छु कि धत्तेरिका चोर्नु त हुँदैन भने जस्तो टेम्पटेसन त हुन्छ नि होइन, पैसा यति पर्छ भने, तर त्यसरी अथवा कमिक्स बुकहरू चोर्ने, त्यो चोर्ने भनेको नि इम्पल्सिभ क्या। अब कसैको घरमा गएछ भने कसैले अब काँटा चम्चा चोरेर लिएर आउने, त्यो पैसा आफूसँग नभएको नै हुँदैन कि, भएको हुन्छ त्यही पनि चोर्ने क्या। त्यो एउटा रोग जस्तो नै हुन्छ, कति चाहिँ इम्पल्सै कन्ट्रोल गर्न नसक्ने टाइपको, ए जे त पर्ला भनेर। यो कुराहरू चाहिँ याद गर्नु है, गफ गर्नु जरुरी छ यस्तो कुराहरू चाहिँ। अब चोर्ने भनेको चाहिँ एकदमै।